यो मुटुमा छुरा चलायौ, मन परे नबोले भइहाल्थ्यो निठुरी, मेरो फोटो किन पो जलायौ। हे फुल फुल्यो बामरी, फुल फुल्यो बामरी, हेर सानो दुनियाँ राम्ररी, यो मुटुमा छुरा चलायौ। कहाँबाट आयौ तिमी, कहाँबाट आयौ तिमी, के छ तिम्रो गति, सम्मानितलाई गाली गर्छौ, बिग्रियो तिम्रो मती, आफैलाई के हुँ भन्छौ, आफैलाई के हुँ भन्छौ, कति ठुलो गन्छौ, अरूलाई झिङ्गासरी झारपात भन्छौ, अरूलाई झिङ्गासरी झारपात भन्छौ, अहम तिम्रो ठुलो भयो, अहम तिम्रो ठुलो भयो, आफै नाश हुन्छौ, पछि गई पछुताई धुरु धुरु रुन्छौ। आफै हुन्छ दिन अनि आफै हुन्छ राति, आफै हुन्छ दिन अनि आफै हुन्छ राति, पालै पालो उदाउँछन् चन्द्र सूर्यमाथि, पालै पालो उदाउँछन् चन्द्र सूर्यमाथि।
नमस्कार दर्शकवृन्दहरू, रोशन बडु युट्युब च्यानल हेरेर बस्नुभएका सम्पूर्ण दर्शकवृन्दहरूमा म पुष्करराज बडुको तर्फबाट न्यानो न्यानो नमस्कार, राधे राधे। दर्शकवृन्दहरू, आगो ताप्नु मुढाको, कुरा सुन्नु बुढाको भने चाहिँ आज म एकजना यस्तो व्यक्तिसँग कुरा गर्न गइरहेको छु जसले विगत 65 सालदेखि अभियानका रूपमा धर्म, संस्कार, संस्कृति, राष्ट्र, राष्ट्रियताको विषयलाई लिएर देशव्यापी अभियान गर्दै ज्ञान, योग, आयुर्वेद, जीवन दर्शन र जीवन पद्धतिका विषयमा प्रवचन गर्दै विभिन्न कविता, भजन, लेख, पुस्तकसहित प्रकाशन गर्दै आउनुभएका ज्योति गुरु शेखर शर्मा पौडेलजी हुनुहुन्छ आजको बसाइमा हामीसँग र म ढिला नगरिकन उहाँसँगै कुरा गर्ने जमर्को गरिरहेको छु। दर्शकवृन्दहरू, स्वागत छ हजुरलाई रोशन बडु युट्युब च्यानलमा।
नमस्कार, हजुरलाई पनि स्वागत छ।
हजुर, हजुरको परिचय भनिदिनुहोस् न हाम्रो सम्पूर्ण दर्शकवृन्दहरूमा।
मेरो नाम शेखर शर्मा पौडेल, ज्योति गुरु। म गण्डकी अञ्चल कास्की पोखरामा मेरो जन्म भएको हो भने म अहिले बारा जिल्लाको सिमारा भन्ने स्थानमा बसोबास छ र यो देशमा आफ्नै कर्म गरेर आइरहेको मान्छे यो देशमा हाम्रो पूर्वीय दर्शनमाथि जुन किसिमको स्खलित हुँदै गयो, यसमा अलि मानिसहरूमा नकारात्मक प्रवृत्ति बढ्दै गयो र चाहिँ अन्य विदेशी धर्मतिर मान्छेहरू आकर्षित बढेको देख्दा यो हाम्रो धर्म, संस्कार, संस्कृतिको विषयलाई उजागर गर्न, जन जनमा पुर्याउनको लागि हाम्रा धर्मभित्र भएका ज्ञानलाई जीवन दर्शन, जीवन पद्धति, आयुर्वेद सम्बन्धी, निरोगी बन्ने सम्बन्धी ज्ञानलाई उजागर गर्नको लागि अभियानको रूपमा देशव्यापी रूपमा लागिरहेको छु।
कति सालमा जन्मिनु भएको हजुर?
म 2022 साल साउन 4 गते कास्की जिल्लाको अर्घौँ बजार रिठेपानी भन्ने ठाउँमा मेरो जन्म भएको।
पुर्ख्यौली घर तपाईँको त्यहाँ?
मेरो पुर्ख्यौली घर त्यहीँ भन्छु, मेरा पूर्वजहरू पर्वतबाट त्यहाँ आउनुभएको।
हजुर हजुर। यो यस्तो वस्त्र लाउनु भएको छ, यसको केही राज भनिदिनुहोस् न हाम्रो दर्शक श्रोताहरूलाई।
वस्त्रको पनि चारवटा भेद छ, यो मान्छेले बुझ्नै पर्ने हुन्छ। के छ भने पहेँलो वस्त्र चाहिँ एउटा चाहिँ ज्ञानको ऊर्जा भन्छ, किनभने हामी शक्ति ज्ञान कहाँबाट पाइन्छ भन्दा शक्ति ज्ञान भनेको सूर्यको शक्ति र अग्निबाट पाउने हो। एउटा अग्निलाई बाल्नुभयो भने, एउटा ज्योतिलाई बाल्नुभयो भने त्यो पहेँलो बल्छ र त्यसका लप्काहरू रातो हुन्छ। त्यस कारणले शक्तिको रूप के हो भन्दा, ज्ञानको स्वरूप के हो भन्दा पहेँलो भएको हुनाले पहेँलो वस्त्र लगाइन्छ र त्यसलाई जोगाउन, त्यो ज्ञानलाई जोगाउनको लागि भगुवा वस्त्र, रातो वस्त्र, जस्तै हाम्रा सन्त महात्माहरू, ठुला ठुला सन्त महात्माहरूले रातो वस्त्र लगाउँछन्, भगुवा वस्त्र, त्यसलाई जोगाउनको लागि। जब मान्छे चाहिँ ज्ञानबाट पूर्ण बन्छ र त्यो मृत्युपछि एउटा चाहिँ खरानी बन्छ, जसरी चाहिँ एउटा ज्योतिष सल्किएपछि खरानी हुन्छ, त्यो सेतो हुन्छ। त्यस कारणले सेतो वस्त्र भनेको सहनशीलताको प्रतीक हो भने कालो वस्त्र भनेको तन्त्र मन्त्रको प्रतीक हो। त्यस कारणले यो चारवटा वस्त्रलाई धर्ममा यसरी बुझाइएको छ। ज्ञानको हिसाबले पनि बुझ्ने तरिका यही हो।
हजुरले शैक्षिक योग्यता कहाँबाट प्राप्त गर्नुभयो?
म अब हामी बसाइ सर्ने क्रममा धेरै ठाउँमा पढेँ। मैले कास्की पोखरामै दुईवटा स्कुल पढेँ, त्यसपछि नवलपरासीको जनज्योति मावि पढेँ, त्यसपछि त्यहाँबाट चाहिँ पर्सा जिल्लाको चाहिँ दीपनारायण माध्यमिक विद्यालय पढेँ। त्यसपछि त्यहाँबाट एसएलसी पास गरेपछि ठाकुरराम क्याम्पस चाहिँ मैले अध्ययन गरेँ।
यही विषयमा तपाईँले अध्ययन गर्नुभयो, यो धर्म संस्कृति संस्कार।
होइन, यो धर्मको सम्बन्धी होइन, म चाहिँ यो हाम्रै जुन क्लास जुन सिलेबल छ त्यही अनुसार नै पढेको हो। तर धर्म चाहिँ मेरो आफ्नो भित्रबाट, धर्म त मान्छेले आफ्नोबाट मान्ने हो नि, धर्मको कुनै विषय हुँदैन, धर्मका ज्ञानको विषय हुन्छ। धर्मका ज्ञानको विषय भनेको संसारलाई ज्ञान दिने विषय, संसार सबै विषयको पुस्तकको चाहिँ ज्ञानको विषय नै वेद हो होइन। अब वेदपछि उपनिषदहरू, अनि त्यसपछि चाहिँ अब रामायण भए, महाभारत भए, त्यसपछि गीता भए, अनि 18 पुराण भए, यी चाहिँ ज्ञानका विषय हुन् जसले जीवन र जगतको विषयमा यो संसारमा भएका जति पनि प्राणी छ, जति पनि वनस्पति छ या जति चिज छ त्यसको विषयमा सिकाउँछ त्यसले, र त्यो नै ज्ञान हो।
गुरुकुलमा पढ्नुभयो तपाईँले? गुरुकुल पढ्नुभयो कि पढ्नु भएन?
गुरुकुल मैले बसेर पढिनँ, म चाहिँ विद्यालय नै पढेको हो।
विद्यालय नै पढ्नुभयो। र तपाईँ 65 सालदेखि यसमा लागिरहनु भयो।
म चाहिँ आफ्नो एउटा चाहिँ खेती किसान बन्द व्यापार व्यवसाय सामाजिक सेवा गर्दै बसेको मान्छे। जब यो देश 2063 सालपछि धर्मनिरपेक्ष जब घोषणा भयो, यो धर्मनिरपेक्ष के हो भनेर बुझ्दाखेरि एक वर्ष मलाई बुझ्न लाग्यो किन यो धर्मनिरपेक्ष आयो भनेपछि, त्यसपछि यो धर्मनिरपेक्ष भनेको यो देशको शक्तिलाई, यो देशको शासनलाई, यो देशको अस्तित्वलाई नष्ट गर्न आएको एउटा चाहिँ ग्रान्ड डिजाइन रहेछ। र यसले त्यसकारणले अब हामीले चाहिँ आम जनमानसमा ज्ञान, हाम्रो ज्ञान, हाम्रो पूर्वीय दर्शनको ज्ञान, हाम्रो सनातन पद्धतिको ज्ञानलाई उजागर गर्नुपर्छ, बुझाउनुपर्छ भनेर म चाहिँ त्यसपछि त्यो कुरा चाहिँ धर्मनिरपेक्षबाट बुझेपछि आखिर जिन्दगी के हो त, आखिर मैले जतिसुकै धन कमाएँ नि मैले लिएर जाने कहाँ हो त, आखिर मरेर लाँदा त जाने बेलामा त कसैले केही लाँदा जाँदैन। त्यसैले संसारमा सबै प्राणीहरू यो पृथ्वीमा जन्म लिन्छन्, आफ्नो कर्म भोग गर्छन् र आफ्नो भोग लिएर जान्छन्। त्यसकारणले मेरो आत्माले के भन्यो भन्दा जुन देशमा अहिलेको भयावह स्थिति छ, यो स्थितिलाई केही न केही अलिकति भए पनि मैले अभियान गरेँ भने केही मान्छेमा सम्प्रेषण गर्न सक्छु, केही मान्छेलाई बुझाउन सक्छु, ती मान्छे लागिदिए भने आम मान्छेलाई बुझाउन सकिन्छ भन्ने एउटा मनमा मेरो तर्कना आयो, कल्पना आयो र म त्यसबाट अभियानको रूपमा लागेको छु।
भनेपछि 65 सालदेखि तपाईँको आँखा खुल्यो धर्मप्रतिको,
धर्मप्रतिको, राष्ट्रप्रतिको।
राष्ट्र र राष्ट्रियताप्रतिको तपाईँको 65 सालदेखि आँखा खुलेपछि तपाईँ अनवरत रूपमा लाग्नुभयो।
अब यसमा के हो भन्ने विषय बुझ्नलाई पहिला त म जन्मेको देश के हो, नेपाल भन्ने देशको इतिहास के हो, नेपालको अस्तित्व के हो। यो देश देवभूमि हो, यो देश ऋषिभूमि हो, यो देश तपोभूमि हो, यो देश ज्ञानभूमि हो। यही देशमा आज सिमानामा भले कोही चाइनातिर पर्यो होला, कोही भारततिर पर्यो होला, अहिले चाहिँ सिमाना मिचिएर, नत्र जुन बेलामा यी 17 राज्य थिए संसारमा, पहिला एउटा चाहिँ सिमाना समुद्रले, पहाडले, हिमालले छुट्याउँदाखेरि संसारमा 17 राज्य थिए। आज ती 17 राज्य टुक्रिँदै टुक्रिँदै अहिले 229-30 राज्य पुगिसके, 210 राष्ट्र त संयुक्त राष्ट्रसङ्घले चाहिँ मान्यता दिइसक्यो। त्यो 17 राज्य जुन बेलामा हुने बेलामा सारा देवताहरू आज हामी भन्दछौँ, ती देवताको जन्मभूमि कहाँ हो? यही नेपाल हो। चाहे त्यो कैलाश पर्वत भनौँ, मानसरोवर कैलाश पर्वत, चाहे दामोदर कुण्ड नारायणजीको उत्पत्ति भनौँ, चाहे कैलाश पर्वत मानसरोवर शिवजीको उत्पत्ति भनौँ, या अन्य भगवानको, जसले ध्यान गरे, जप गरे, तप गरे, सबैले यही ठाउँमा गरे। कहाँ देखौँ भन्दा समुद्रदेखि माथि, हिमालभन्दा तल। त हिमालदेखि समुद्रसम्मको बिच नै यो नेपाल देश हो। आज सिमानाले कहीँ कटिएर छाटिएर मिचिएर कोही चाइनातिर परेको छ, कोही भारततिर परेको छ, कोही बङ्गलादेशतिर परेको छ, तर त्यो देश नेपाल देश हो। त्यसकारणले इतिहासको देश हो, अस्तित्वको देश हो। त्यो अस्तित्वको देशमा आज हामी छौँ र त्यो अस्तित्व अहिले मान्छेले बुझेनन्। मेरो देश के हो, मेरो राष्ट्र के हो, मेरो धर्म के हो, मेरो संस्कार के हो, मेरो संस्कृति के हो, म मानव भएर किन जन्म लिएँ, मैले मानवले गर्ने कर्म के हो भन्ने कुरा आम मान्छेले नबुझेको कारण अहिलेका मान्छे उपभोक्तावादी भए, खान लाउन र मौज गर्ने मात्रै भने, त्यो मौज खाने लाउने के को लागि भन्ने नि बुझेनन्। त्यसकारणले कमसेकम थोरै भए पनि अभियान चलाउँदा केही जनमानसमा पुग्न सक्छ, हरेक मान्छेमा थोरै भए पनि चेतना आउन सक्छ। दुःखमा परेका, पीडामा परेका र रोगले ग्रसित भएका मान्छेलाई पनि केही हाम्रो आयुर्वेदको ज्ञान दिएर उजागर गर्न सकिन्छ भन्ने एउटा सङ्कल्पको साथ अगाडि बढेको छु।
तपाईँ आयुर्वेदिक पनि हो,
मैले आयुर्वेद सो अध्ययन हो, केही गुरुहरूसँगको मेरो चाहिँ संवादको कारणले म अहिले आयुर्वेदमा केही दखल राख्दछु। भनेको मतलब म अब ग्यारेन्टी त संसारमा कसैको छैन, मेरो पनि भौतिक शरीर मरेर जान्छ, आज देखिएको भवन ग्यारेन्टी हो त्यो पनि भत्किन सक्छ होइन, आज देखिएको खोला सुक्न सक्छ, ग्यारेन्टी संसारमा केही छैन। तर ग्यारेन्टी के हो भन्दा अहिले देखेको चिजलाई छ कि छैन भन्ने ग्यारेन्टी हो। त्यसकारणले त्यो ग्यारेन्टीको कुरामा अहिले मान्छे सुगरबाट दुखी भएका छन्, प्रेसरबाट दुखी भएका छन्, थाइरोइडबाट दुखी भएका छन्, क्यान्सरबाट दुखी भएका छन्, ती सबै रोगको निदान हुने हाम्रो आयुर्वेदमा पद्धति छ। म त्यसको ज्ञान दिन सक्छु।
के के रोग निको पार्नुहुन्छ तपाईँले आयुर्वेदिक औषधिबाट?
मैले निको पार्ने, निको त ऊ आफैले पार्ने हो, उसले दबाई खानु पर्यो, ऊ साधनामा गर्नु पर्यो, उसले मन्त्रमाला जप्नु पर्यो, ऊ नियम पालना गर्नु पर्यो, तब मात्रै निको हुने हो। मैले भनेर मात्रै निको हुने होइन, मैले औषध दिएर मात्रै निको होइन, उसले त पालना गर्छ कि गर्दैन भन्ने कुरा हो। जन्मेपछि मर्नु पर्ने डर लाग्दो काल, अजम्बरी जस्तै ठान्छौ के हो तिम्रो चाल, अजम्बरी जस्तै ठान्छौ के हो तिम्रो चाल, जवानी छु भन्दा भन्दै भइसकेछु बुढो, जवानी छु भन्दा भन्दै भइसकेछु बुढो, जब निस्की जान्छ पराण शरीर बन्छ मुढो, भाइ छोराले काँधमा बोकी नदी घाटमा लान्छन्, भाइ छोराले काँधमा बोकी नदी घाटमा लान्छन्, न त कोही फर्की आउँछन् न त खबर दिन्छन्, न त कोही फर्की आउँछन् न त खबर दिन्छन्। जसले पालना गर्छ, जडीबुटी खान्छ, औषधि खान्छ, नियममा बस्छ, ठिक हुन्छ। अब औषधि जति खाए पनि उसले नियमै पालना गर्दैन, ऊ रोग थपिरहन्छ, मैले औषधि दिएर के हुन्छ?
भनिन्छ नि अब यो धर्मको रूपमा होइन लुट्दै हिँडेका छन् रे भन्ने कुराहरू बजारमा आइरहन्छन्, सुनिरहन्छन्। यस विषयमा तपाईँ के भन्न चाहनुहुन्छ?
अब त धर्म के हो भन्दा पहिला बुझ्नु पर्यो। धर्म मानिसलाई निरोगी, निष्ठावान, चरित्रवान बनाउन सिकाउने पद्धति हो, नियम हो। यो नियम मान्छेले बुझ्नु पर्यो पहिला, किनभने माया र सृष्टि त सबैले गरेको हुन्छ, पशुले पनि गर्छ, सृष्टि गरेको हुन्छ, उसले पनि आफ्नो सन्तान जन्माएकै छ, आफ्नो दुध आफ्नो सन्तानलाई खुवाएकै छ। तर एउटा खानेकुरा एउटा ताउलोमा कुँडो राखिदिनु भयो भने उसले के गर्छ त आफूले मात्रै खान्छ, यो मेरो छोराको लागि छोरीको लागि भनेर छोड्दैन। त मानव मात्रै त्यस्तै हो जसले आफ्ना शाखा सन्तान इष्टमित्र चिनजान सबैलाई खुवाउनुपर्छ भन्ने ज्ञान भएको मान्छे, जोसित ज्ञान छ, जसले सबैको सर्वे भवन्तु सुखिनः सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाग्, सबैलाई बाँचुन् खाउन् सबै ठिक हुन् सन्तुष्ट हुन् भन्ने भाव राख्ने मानव हो, त्यसलाई धर्म भनिन्छ।
अनि तपाईँले पुस्तकहरू पनि निकाल्नु भएको छ, साहित्य प्रवचनहरू पनि गर्नुहुन्छ भन्ने सुनेको छु मैले। तपाईँले यस विषयमा के के गर्नुहुन्छ?
अब यही मानिसको जीवनका विषयमा, यो जीवन कसरी आयो, यसका हाम्रा जीवनका पद्धति के हुन्, हाम्रा खानपान आहारका पद्धति के हुन्, हामी कता फर्केर खाने, कता फर्केर सुत्ने, कसरी उठ्ने, होइन कस्तो गर्ने, कुन कुन बेलामा कस्ता चिज खाने, कुन बेलामा कस्ता चिज खाने भन्ने विषयको जीवन दर्शन र जीवन पद्धतिको विषयलाई र यिनै खानपान र आहार सम्बन्धीको ज्ञान र औषधि सम्बन्धीको ज्ञान, आयुर्वेद सम्बन्धी ज्ञानको विषयमा मैले केही हल्का फुल्का मान्छेले बुझ्ने किसिमले प्रवचन गर्छु।
प्रवचन पनि गर्नुहुन्छ, पुस्तक पनि प्रकाशन गर्नुभयो।
हजुर। जीवन यो विविध ज्ञान दिग्दर्शन भनेर चाहिँ पुस्तक निकालेको छु, जुन पुस्तकमा सबै विषय समेटेको छु। त्यसमा उपचारको विषयमा पनि, आयुर्वेदको विषयमा पनि लेखेको छु, भजन गीत कविताहरू पनि लेखेको छु, होइन। अब सपनाका विचार फलहरू पनि छन् र चाहिँ कमसेकम साहित्यको विषयमा पनि छन्, केही मन्त्रको विषयमा पनि छन्, यिनै विषयमा समेटेर लेखेको।
कहिले प्रकाशन गर्नुभएको त्यो बुक?
2076 साल माघ 1 गते।
अहिले बजारमा पाइन्छ?
अब जहाँ मैले दिएको छु त्यहाँ पाइन्छ, तर मैसित पाइन्छ।
भनेपछि तपाईँले अब भजनहरू पनि गाउनुहुन्छ, मुक्तकहरू पनि भन्नुहुन्छ भन्ने मैले सुनेको थिएँ। पुस्तक प्रकाशन गर्नुभएको मान्छे तपाईँ साहित्यकार पनि हुनुहुन्छ होइन, भजन पनि गाउनुहुन्छ। हाम्रो दर्शकवृन्दहरूलाई एउटा भजन गाएर हल्का मनोरञ्जन गराइदिनुहोस् न त, अनि बाँकी कुरा गर्दै गरौँ।
आफै हुन्छ दिन अनि आफै हुन्छ राति, आफै हुन्छ दिन अनि आफै हुन्छ राति, पालै पालो उदाउँछन् चन्द्र सूर्यमाथि, पालै पालो उदाउँछन् चन्द्र सूर्यमाथि, चन्द्र चिसो सूर्य तातो दुवै प्रकाश दिने, चन्द्र चिसो सूर्य तातो दुवै प्रकाश दिने, चम्किएका तारा कति गनिन सकिने, जन्मेपछि मर्नु पर्ने डर लाग्दो काल। डराउने कोसित? कालसित। मरिन्छ कि भन्ने, अरू कोहीसित डर छैन, फेरि मर्ने निश्चित छ जन्मेपछि। जन्मेपछि मर्नु पर्ने डर लाग्दो काल, अजम्बरी जस्तै ठान्छौ के हो तिम्रो चाल, अजम्बरी जस्तै ठान्छौ के हो तिम्रो चाल, जवानी छु भन्दा भन्दै भइसकेछु बुढो, जवानी छु भन्दा भन्दै भइसकेछु बुढो, जब निस्की जान्छ पराण शरीर बन्छ मुढो, भाइ छोराले काँधमा बोकी नदी घाटमा लान्छन्, भाइ छोराले काँधमा बोकी नदी घाटमा लान्छन्, न त कोही फर्की आउँछन् न त खबर दिन्छन्, न त कोही फर्की आउँछन् न त खबर दिन्छन्, धन सम्पत्ति टोला साँध केलाई झगडा गर्छौ, धन सम्पत्ति टोला साँध केलाई झगडा गर्छौ, के लिएर आएका थियौ र के लगेर मर्छौ। आखिर नाङ्गै आउने हो, नाङ्गै जाने हो, केही लिएर आउनु छैन। मेरो धन, मेरो सम्पत्ति, मेरा सन्तान भनेको छ, झगडा गरेको छ, आखिर जिन्दगी के छ? केही त छैन। आखिर जन्मेर नाङ्गै आउने, मरेर नाङ्गै लास भएर जलाउने, खरानी भएर जाने, केही लिएर जानु छैन। त्यसैले यो जीवन छैन्जेल जीवन सपार, यो जीवन छैन्जेल जीवनको उद्धार गर, सबै जीव प्राणीको उद्धार गर, कसैसँग कल नगर, कसैसँग झगडा नगर, कसैलाई दोष नलाऊ, सके ज्ञान देऊ। तिमीसँग छ भने ज्ञान देऊ, छैन भने दोष नलाऊ। आफूसँग ज्ञान केही छैन, अर्कोलाई दोष लाउँछ। फेरि दोष लाएपछि त्यसको उत्तर दिन सक्नु पर्यो नि। यो खराब हो भने असल के हो त? असल भन्न नसक्ने, खराब हो मात्रै भन्ने भने खराब के हो र असल के हो उसलाई थाहै छैन। उसँग असल थाहा भए त असलको उत्तर दिन्थ्यो नि, यो खराब हो असल यो हो भनेर उत्तर दिन सक्नु पर्यो। त्यस कारणले म के भन्छु भने सक्नुहुन्छ ज्ञान दिनुहोस्, सक्नुहुन्न सुन्नुहोस्। कहाँबाट आयौ तिमी, कहाँबाट आयौ तिमी, के छ तिम्रो गति, सम्मानितलाई गाली गर्छौ बिग्रियो तिम्रो मति, आफैलाई के हुँ भन्छौ, आफैलाई के हुँ भन्छौ, कति ठुलो गन्छौ, अरूलाई झिङ्गासरी झारपात भन्छौ, अरूलाई झिङ्गासरी झारपात भन्छौ, अहम तिम्रो ठुलो भयो, अहम तिम्रो ठुलो भयो, आफै नाश हुन्छौ, पछि गई पछुताई धुरु धुरु रुन्छौ। त्यसकारणले पछुताएर कोही रुन्न परोस्। आज मैले यो देशमा ठुला ठुला दिग्गज नेताहरू अहिले पछुताइरहेको देखिरहेको छु। यो देश चलाउने प्रधानमन्त्री भएका, यो देशलाई राष्ट्र चलाएका, राष्ट्र प्रमुख भएका, राष्ट्रपति भएका मान्छेहरू पनि, मन्त्री सांसदहरू पनि अहिले पछुताइरहेका छन्। उनीहरूले गरिरहेको काम म उल्टो बाटो त हिँडेको छैन, मैले कुकर्म त गरिरहेको छैन, मैले राष्ट्रहितभन्दा राष्ट्रको अहितमा काम त गरेको छैन भनेर अहिले पछुताइरहेका छन्। त्यसकारणले आम व्यक्ति पछुताउनु नपरोस्, पछि धुरु धुरु सम्झेर रुन नपरोस्। मैले जीवनमा ठुलो भुल गरेँ, मैले जीवनमा ठुलो गल्ती गरेँ, मैले जीवनमा कुकर्म गरेँ, मैले दिन सक्ने चिजभन्दा अगतिलो चिज जनतामा प्रक्षेपण गरेँ भनेर कोही धुरु धुरु रुन नपरोस्, यही सबैमा आग्रह छ।
हाम्रो लगभग बसाइ गफ पनि धेरै भयो होइन, जाँदा जाँदै हाम्रो दर्शकवृन्दहरूलाई एउटा छोटो मिठो एउटा रमाइलो एउटा केही सुनाएर बिदावारी हौँ न त।
हे यो मुटुमा छुरा चलायौ, मन परे नबोले भइहाल्थ्यो निठुरी, मेरो फोटो किन पो जलायौ।
हे फुल फुल्यो बामरी, फुल फुल्यो बामरी, हेर सानो दुनियाँ रामरी, यो मुटुमा छुरा चलायौ, मन नपरे नबोले भइहाल्थ्यो निठुरी, मेरो फोटो किन पो जलायौ।
धेरै धेरै धन्यवाद छ र समयका बावजुद पनि हजुरले मलाई समय दिनुभयो र हजुरले समय दिनुभएकोमा धेरै धेरै धन्यवाद हुँदै हामी आज यो बसाइबाट बिदा हुन चाहन्छौँ र फेरि फेरि पनि हजुरसँग जोडिने गर्ने बाचाका साथ आजलाई हामी बिदा हुन चाहन्छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ?
हस्त
अन्त्यमा
र सम्पूर्ण यो हेरेर बस्ने सम्पूर्ण मित्रजनहरू, देश विदेशमा हुनुभएका सबैलाई मेरो न्यानो माया अभिवादन। राधे राधे।
राधे राधे भन्दै हामी बिदा हुन चाहन्छौँ। नमस्ते।